हाम्रो टोली भ्रमण गर्नको लागि सुर्खेतदेखि बाँकेको खजुरासम्म भ्रमणको लागि एउटा कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश बाँके खजुरामा गएर अवलोकन गर्यो। त्यसपछि नारायण प्रसाद सिग्देलको घरमा जाने निर्णय गर्यो। जाने निर्णय गरिसकेपछि किनकि उहाँको अनि सुर्खेतमा चर्चा परिचर्चा भइरहेको थियो र उहाँको कौसी खेतीको बारेमा नेपालमा प्रसारण भइरहने राष्ट्रिय टेलिभिजन एनटिभीबाट पनि उहाँको चर्चा परिचर्चा भइरहेको कारणले गर्दा नेपालगञ्ज पुगिसकेपछि उहाँको घर नजिकै भिरकुटीमा पुग्ने तयारीका साथ हाम्रो टोली निस्कियो र निस्किएपछि उहाँको घरतर्फ लाग्यो। उहाँको घरतर्फ लाग्दा उहाँलाई कल गरियो र कल गर्दा उहाँ आफ्नो घरभन्दा बाहिर हुनुभएको कारणले उहाँसँग दुर्भाग्यवश भेट्न पाइएन। भेट्न नपाइँदाखेरि उहाँको फोन मार्फत उहाँको घरमा जाने अनुमति भयो र उहाँको घरमा जाने अनुमति भइसकेपछि हामी उहाँको घरतर्फ लाग्यौँ।
हाम्रो प्रिन्सिपल सरको घर पनि जान लाग्यौँ। जान लाग्यौँ भन्दा नि उयो उतै घर हो, नजिक आइसक्यो। नजिक आइसकेपछि अब त्यहाँ एकछिन बस्छौँ सर त।
उहाँको घर टाढैबाट हेर्दा पनि चिन्न सकिन्थ्यो, किनकि उहाँको घरको कौशिकमाथि लतरम्म फलहरू फलिरहेको थिए र माथि घिरौँला लौकाका बुट्टाहरू झाँगिएका थिए। उहाँको घर पुग्दा कौसी खेती हेर्ने, कौसी खेती गर्न सिक्ने र फोटो खिच्नेहरू मान्छेहरू पनि धेरै थिए। मैले पनि रोडदेखि नै केही घरको कौशिकदेखि हेरेँ, कौशिकतिर हेरेर अनि केही अवलोकनहरू गरेँ र तल मसँग गएका टिमले पनि हेर्दै थियो र उहाँको माथिको कौशिक अलि ठुलो भएको कारणले गर्दा तलबाट पुरै कौशिकहरू देख्न सकिँदैन थियो। र केही समय बसिसकेपछि हामी 10 जनालाई पालो पालो गरेर भित्र जाने अनुमति प्राप्त भयो। पहिलो लटमा म पनि प्रवेश गरेँ र प्रवेश गरिसकेपछि सबै साथीहरू चाहिँ सिधै कौशिकतिर जानुभयो। म भने पहिला तल आँगनमा रहेको खेतीतिर हेरेँ र बिस्तारै बिस्तारै म पनि सिधै चढ्दै कौशिकतिर लागेँ। कौशिकतिर लाग्दै गर्दा मभन्दा अगाडि धेरै साथीहरू माथि पुगिसक्नु भइसकेको थियो र सरहरू पनि, र उहाँहरू माथि गइसकेर कौशिकको खेतीको बारेमा चर्चा गरिरहनु भएको थियो। जति जति सिँढी माथि चढ्दै गयो त्यति त्यति उहाँले वर्षभरि तरकारी खेती कसरी गरेर खानुहुन्छ त भन्ने उत्सुकता लाग्दै गयो र हामीले पनि तरकारी खेती यसरी नै गर्न सक्छौँ कि सक्दैनौँ भन्ने उत्सुक हामी पनि छिटो छिटो म पनि कौशिकतिर लागेँ र कौशिकतिर लाग्दा सबै साथीहरू त्यहाँ गएर भिडियोहरू बनाइरहनु भएको थियो र कसैले हेरिरहनु भएको थियो। ल तपाईँ पनि आउनुहोस्, उहाँको कौशिक हेरौँ।
उहाँको चाहिँ तरकारी खेती। उहाँले भन्दा नि खतरा भनिदिनु भयो त उहाँले चाहिँ। उहाँ पनि खतरा युट्युबर हुनुहुन्छ क्या हो। यो कागती के हो, यो चाहिँ कुहिसकेर रहेछ, यहाँ चाहिँ फल लाग्दैछ। उहाँको चाहिँ यो ओए तर के कुच्यो मैले, लौकाहरू फलिरहेको, फर्सीहरू फलिरह। यो घिरौला यस्तो वाला रहेछ, नछोइदिउँ, फलहरू पनि नछोइदिनु भनिदिनु।
दिनु है। केमा दिनु?
छतमा त ल जाम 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 ल सर यो कौसी खेती पनि हेऱ्यो ल तरकारी। ल ल ल आम आम छिटो आम।
खै मलाई।
ल आउनु आउनु छिटो आउनु, ल छिटो आम आइ। ल ल ल ल ल आउनु आउनु सर आउनु भने उकालो चढ्नु यहाँ माथि के अरे सिँढी चढ्नु सक्नु भन्ने क्या हो। ल अरू चाहिँ माथितिर चढ्दैछन्, म चाहिँ तलतिर झर्दैछु। एक चाहिँ यहाँ सर त्यो हेऱ्यो, हेरिसकेर पनि फर्किसक्यो।
हामी धेरैजना भएको कारणले गर्दा तपाईँहरूलाई यो कौशिक राम्रोसँग देखाउन पाएन, किनकि यहाँ पालो गरी गरी जानुपर्ने थियो। एक स्टेप तल्लो तलामा झरिसकेपछि मैले यताउताको वल्लो पल्लो घरमा चाहिँ कौशिक हेरेँ, तर वरपर थोरै थोरै मात्रामा लगाए पनि नि तर खासै लगाएको कौशिक खेती गरेको देखेन।
र त्यहीमा पनि कोही कोही साथीहरू तलबाट हेरिराख्नु भएको थियो। उहाँको यो कौसी खेती देखेर साँच्चीकै हामीलाई आश्चर्य बनाए र उत्सुकता पनि जगाए।
माथिको हेरेर गयो, यहाँ तलको त हेर्दै हेरेनन्, सिधै माथि छतमा मात्र देख्ने नि, मैले त यहाँ तल पनि देखिसकेँ। अब यता पनि जानुपर्ने हुन्छ, यता पनि छ, यता पनि भइसकेपछि अनि म पनि अब गेटबाट फाइनल्ली निस्किन्छु गाइस। ल फाइनली गेटबाट निस्केँ म, अनि जानुपर्ने छ कहाँ अब सरस्वती अब घरतिर। लास्टमा आएर आफ्नै सिटमा बसियो। यहाँ चाहिँ अब घरतिर पनि फर्किनु पर्ने हुन्छ। अब बेलुका अब समय पनि हुन लागिसक्यो, अब हामीलाई पनि जानुपर्ने हुन्छ। अझ 3-4 घन्टा मजाले लाग्छ, अब हामी फर्किन्छौँ होला। किनकि अब हामी अहिले यहाँ पुष्पलाल चोकबाट पनि यता माथि आइरहेछौँ। अनि यता पछाडि चाहिँ सबै अब अहिले चुपचाप अनि अल्छी लागेर भोक लागेर सबै हात भइरह। अब चाहिँ पछाडि के अलिकति राम्रो क्लिपहरू निस्क्यो भने चाहिँ भिडियो बनाउँछु, नत्र मेरो भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गरिदिन्छ। Bye bye.